लुम्बिनी प्रदेश सरकारमा सहभागी नेकपा एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। केन्द्रीय पार्टी अध्यक्ष केपी शर्मा ओली तथा मुख्यमन्त्री चेतनारायण आचार्यको निर्देशनमा राजीनामा दिन लागेका हुन्। मुख्यमन्त्री आचार्य एमालेकै नेता हुनुहुन्छ। स्रोतका अनुसार भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थी, स्वास्थ्य मन्त्री खेम सारू मगर र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरीले राजीनामा बुझाउने तयारी गरेका छन्। मन्त्री सारू मगर बाहिर भएकाले राजीनामा दिन केही समय लाग्ने, यद्यपि आजै राजीनामा दिने बताइएको छ। गुल्मीका डिल्लीराज भूषाल, अर्घाखाँचीका रामजी घिमिरे, रूपन्देहीका तुलसी प्रसाद चौधरी र बाँकेका रत्न खत्रीको नाम नयाँ मन्त्रीका लागि सिफारिश गरिएको छ। त्यसमध्येका खत्रीले आफ्नो नाम सिफारिश भएको थाहा पाएको पुष्टि गर्नुभयो। उहाँले यसअघि नै सामाजिक विकास मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। भूषाल, घिमिरे र चौधरी मन्त्रीका लागि नयाँ अनुहार हुन्। प्रदेश सरकारले आगामी साउन 1 गतेदेखि मन्त्रालयको संख्या घटाएर 8 कायम गर्ने निर्णय गरिसकेको छ। यही बेला कंग्रेससँगको सत्ता साझेदारी तथा सरकार पुनर्गठनको विषयमा लामो समयदेखि छलफल भइरहेका बेला एमाले आफ्ना मन्त्री परिवर्तन गरेको हो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले संसदीय दलको बैठक बोलाउनु भएको छ। मुख्यमन्त्रीबाट हटाउने आफ्नै सांसदहरूले हस्ताक्षर संकलन शुरू गरेपछि संकटमा पर्नुभएका शाहले अविश्वासको प्रस्ताव संसदीय दलको कार्यालयमा पेश भएको भोलिपल्ट बैठक बोलाउनु भएको हो। आज दिउँसो 2 बजे बैठक बस्ने मुख्यमन्त्रीको सचिवालयले जानकारी दिएको छ। शाहलाई संसदीय दलको नेताबाट हटाउनु पर्ने निर्णय गर्दै 9 जना सांसदले संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। हस्ताक्षर गर्ने मध्येकी डम्बरी महराले पार्टी एकता र सरकारको बजेटका लागि भन्दै हस्ताक्षर फिर्ता लिएको घोषणा गर्नुभएको थियो। महरा मुख्यमन्त्रीको पक्षमा उभिएपछि तत्काललाई पद भने जोगिएको छ। प्रदेश सभामा 18 जना सांसद रहेकोमा महराको युटर्नसँगै शाहको पक्षमा 9 र विपक्षमा 8 जना छन्। प्रकाश देउबा भने अमेरिकामा हुनुहुन्छ। बैठकमा हस्ताक्षर संकलनमा संलग्न सांसदहरू उपस्थित हुने वा नहुने बारे कुनै टुंगो लागेको छैन।
भारत भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुने भएको छ। सोमबार नयाँ दिल्ली पुग्नुभएका लामिछानेले हिजोदेखि उच्चस्तरीय भेटवार्ता शुरू गर्नुभएको थियो। हिजो उहाँले भारतीय गृहमन्त्री र विदेश मन्त्रीसँग छुट्टा छुट्टै छलफल गर्नुभएको छ। भारतका गृहमन्त्री अमित शाहसँग भएको भेटवार्तामा नेपाल भारत सम्बन्ध, आपसी हित, लोकतान्त्रिक अभ्यास, सुरक्षा सहकार्य तथा दुई देशका राजनैतिक दलहरू बीचको संवाद र सहकार्यका विषयमा कुराकानी भएको छ। त्यसअघि भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनसँगको भेट भएको थियो भने भाजपाको मुख्यालयमा रेड कार्पेट र बाजागाजासहित हिजो भव्य स्वागत गरिएको थियो। लामिछाने र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेट छलफलमा नेपाल भारत विकास साझेदारी तथा जनस्तरका सम्बन्धमा केन्द्रित रहेको बताइएको छ। प्रधानमन्त्री मोदीसँगको भेटपछि सभापति लामिछाने अयोध्या पुगेर राम मन्दिरमा दर्शन गर्ने कार्यक्रम छ।
कैलालीको धनगढ़ी स्थित नवजीवन अस्पतालमा उपचाररत एक युवतीको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ। कैलालीको गोदावरी नगरपालिका 6 लालपुर बस्ने 22 वर्षीय सनम विकको गैराती उपचारको क्रममा मृत्यु भएको हो। टन्सिल सम्बन्धी समस्याको उपचारको लागि विकलाई नवजीवन अस्पताल भर्ना गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमल सिन्हाले जानकारी दिनुभयो। जेठ 9 गते टन्सिलको शल्यक्रिया गरिएकोमा त्यसपछि डिस्चार्ज भएर घर फर्किएकी विकको स्वास्थ्य पुनः बिग्रिएको थियो। मुखबाट रगत बग्न थालेपछि हिजो फेरि उपचारको लागि अस्पताल ल्याइएको थियो। उनलाई आईसीयूमा राखेर उपचार भइरहेकोमा आज बिहान 2:45 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्युपछि आफन्तजनले चिकित्सकको लापरवाहीका कारण घटना भएको आरोप लगाउँदै विरोध जनाएका छन्। अनावश्यक सुई लगाउँदा उनको मृत्यु भएको परिवारको आरोप छ। उनीहरूले मृतकका परिवारलाई अस्पतालले उचित क्षतिपूर्ति सहित घटनाको छानबिन गरी चिकित्सकलाई कार्यवाही गर्नुपर्ने माग गरेका छन्।
महोत्तरीमा चोरी गर्न गएका लुटेराहरूसँग प्रतिवाद गर्ने क्रममा गोली लागेर श्रीमान श्रीमती घाइते भएका छन्। हिजो राति सोनमा गाउँपालिका 3 खखना दक्षिण बारी टोलमा घरभित्र प्रवेश गरी चोरी गर्ने प्रयास गरिरहेका 5-6 जना अपरिचित व्यक्तिसँग प्रतिवाद हुँदा 27 वर्षीय रामेश्वर यादव र उनकी श्रीमती 22 वर्षीय किरण यादवमाथि गोली प्रहार भएको थियो। गोली लागेर दुवैजना घाइते भएका छन्। घाइतेहरूको प्राथमिक उपचारपछि थप उपचारका लागि जनकपुर पठाइएको छ। घटनास्थलबाट एक थान गोलीको खोका बरामद गरिएको छ भने घटनामा संलग्न व्यक्तिहरूको खोजी तथा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
फ्लाइ दुबईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडानको लागि चासो देखाएको छ। विमान कम्पनीको जोखिम व्यवस्थापन हेर्ने उपाध्यक्ष एड्रियन लुकासो सहितको प्राविधिक टोलीले विमानस्थलको स्थलगत निरीक्षण गर्नुभएको थियो। त्यसक्रममा सो टोलीले विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौला तथा प्राविधिक टोलीसँग करिब 6 घण्टा छलफल गरेको थियो। निरीक्षणपछि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यसँग भएको भेटमा उपाध्यक्ष लुकासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित अन्तर्राष्ट्रिय उडानको लागि प्राविधिक र सुरक्षाको हिसाबले तयार रहेको धारणा व्यक्त गर्दै पोखरा दुबई दैनिक सीधा उडान सञ्चालन गर्न फ्लाइ दुबई इच्छुक रहेको बताउनु भएको छ। फ्लाइ दुबईले पोखराबाट उडान शुरू गरेपछि इमिरेट्सको विश्वव्यापी सञ्जाल मार्फत पोखरा 300 भन्दा बढ़ी अन्तर्राष्ट्रिय गन्तव्यसँग जोडिने अपेक्षा गरिएको छ। यसबाट युरोप, अमेरिका र अफ्रिका सहितका विभिन्न मुलुकका पर्यटकलाई दुबई हुँदै पोखरा आउन सहज हुने विश्वास गरिएको छ। मुस्ताङमा 5 महिनामा 1,42,000 भन्दा बढ़ी विदेशी पर्यटकले भ्रमण गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय एकाप जोमसोमका अनुसार सन् 2026 को जनवरीदेखि मेसम्म सार्क राष्ट्रका 1,29,341 र अन्य राष्ट्रका 13,398 जनाले भ्रमण गरेका हुन्। मे महिनामा मात्रै 65,994 जना विदेशी पर्यटक यहाँ आउँदा तीमध्ये सार्क राष्ट्रका 61,798 र अन्य राष्ट्रका 4,196 रहेका एक्याब कार्यालय प्रमुख राजेश गुप्ताले जानकारी दिनुभयो। अघिल्लो वर्षको जनवरीदेखि मेसम्म 55,353 जना विदेशी पर्यटक भित्रिएकोमा सन् 2026 को सोही अवधिमा 86,996 जना विदेशी पर्यटक भ्रमणमा आएको एक्याबले जनाएको छ। सन् 2026 को 5 महिनामा सार्कका 91% र अन्य राष्ट्रका 9% पर्यटक मुस्ताङ आएका हुन्। गर्मी विदाको अवसर पारेर यहाँ भारतीय पर्यटक मध्ये 80% भन्दा बढ़ी मुक्तिनाथ दर्शन गर्न जाने गरेको गुप्ताले जानकारी दिनुभयो। सन् 2025मा 1,61,122 जना विदेशी पर्यटकले मुस्ताङको भ्रमण गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इजरायलको आक्रमणमा मारिएका इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको 3 महिनापछि अन्तिम संस्कार गर्ने तयारी गरिएको छ। इस्लामिक परम्परा अनुसार सामान्यतया मृत्यु भएको केही दिनभित्रै अन्त्येष्टि गरिनुपर्ने भए पनि इरान सरकारले यसलाई अनिश्चितकालका लागि स्थगित गरेको थियो। गत फेब्रुअरी 28मा आफ्नै निवासमा भएको हवाई हमलामा परी निधन भएको थियो। मार्च महिनाको शुरूआतमै अधिकारीहरूले दिएको जानकारी अनुसार देशको विषम परिस्थिति र सम्भावित ठूलो जनसागरलाई व्यवस्थापन गर्न आइपर्ने सुरक्षा तथा प्राविधिक चुनौतीका कारण औपचारिक अन्त्येष्टि ढिलाइ गरिएको हो। इरानको सरकारी मिडियाका अनुसार यो औपचारिक अन्त्येष्टि जुन महिनाको मध्यतिर हुने सम्भावना छ। यद्यपि निश्चित मिति र समय भने अझै पनि सार्वजनिक गरिएको छैन। इरानको सरकारी संचार माध्यमसँग कुराकानी गर्दै तेहरानका उपमेयर मोहम्मद अमिन ताबाकोली जादेहले विभिन्न 3 शहरमा शोक यात्राको तयारी गरिएको बताउनुभयो। राजधानी तेहरान, प्रमुख धार्मिक केन्द्र कोम र खामेनीको जन्मस्थल मसादमा यात्रा हुनेछ। ऐतिहासिक र भावनात्मक मानिएको यो समयमा तेहरानमा मात्र करिब 2 करोड़ मानिस भेला हुन सक्ने अनुमान गरिएको र त्यही अनुसार सुरक्षा प्रबन्ध मिलाउन शुरू गरिएको छ।
अब खेल समाचार। एसिसी महिला प्रिमियर कपमा नेपालले कतारलाई 8 विकेटले हराएको छ। समूह डीमा रहेको नेपालले पहिलो खेलमा कतारलाई 8 विकेटले पराजित गरेको हो। मलेसियाको क्वालालम्पुर स्थित कोलेज तानको जाफर ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको कतार 16.5 ओभरमा 76 रनमा अल आउट भएको थियो। कतारले दिएको 77 रनको विजय लक्ष्य पछ्याएको नेपालले 10 ओभरमा 5 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा ओपनर ब्याटर बिन्दु रावलले सर्वाधिक 33 रन बनाइन्। उनले 30 बलमा 4 चौका प्रहार गरिन्। दोस्रो विकेटका लागि पूजा महतो र बिन्दु रावलले 41 रनको साझेदारी गरे। पूजा महतो 28 रनमा अभिजित रहिन्। कप्तान इन्दु वर्मा 5 बलमा 1 चौका सहित 6 रनमा अभिजित रहिन्। कतारका लागि सारीरिन नवाब खान र खाजिदा अहमदले एक एक विकेट लिए।
महिला साफ च्याम्पियनशीप फुटबलको सेमी फाइनलमा नेपालले आज बंगलादेशसँग खेल्दैछ। भारतको गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा हुने पहिलो सेमी फाइनलमा नेपालले दुईपल्टको डिफेन्डिङ च्याम्पियन बंगलादेशको सामना गर्न लागेको हो। खेल दिउँसो 4:15 बजे शुरू हुनेछ। प्रतियोगिताको पछिल्ला दुई संस्करणको फाइनलमा बंगलादेशसँग पराजित भएको नेपाल आज बंगलादेशलाई हराउने मनोबलका साथ मैदान उत्रँदैछ। तर नेपालले बंगलादेशलाई सन् 2021 यता हराउन सकेको छैन। अहिलेसम्म नेपाल र बंगलादेशको टिम बीच 13 खेल भएको छ। त्यसमध्ये नेपाल 6 खेलमा विजयी भएको छ। प्रतियोगिताको अर्को सेमी फाइनलमा भारत र भुटान यही मैदानमा राति 8:15 बजे खेल्नेछन्। फाइनल खेल आगामी शनिबार हुनेछ।